तपाईको बोयफ्रेन्डको हाइट कति अग्लो छ? तपाईको बोयफ्रेन्डको हाइट कति अग्लो छ भनेर सोध्नु पर्यो भने आनाता नो खारेसी नो सेगा दोरे कुराई ताखाई देसका? आनाता नो खारेसी नो सेगा दोरे कुराई ताखाई देसका? आनाता नो तपाईको, खारेसी नो बोयफ्रेन्डको, से हाइट, दोरे कुराई कति जति, अनि ताखाई देसका अग्लो छ भनेर सोध्यो है त। अब यो भनिसकेपछि रिप्लाई हेरौँ है। त्यो त थाहा छैन, त्यो त मलाई थाहा भएन नि भन्नु पर्यो भने सोरेगा वाकारानाई देस, सोरेगा वाकारानाई देस। सोरेगा त्यो त, वाकारानाई देस थाहा छैन। अथवा अझै नापेको अनुभव छैन, मैले अहिलेसम्म नापेको छैन भनेर भन्नु पर्यो भने मादा हाकात्ता कोतोगा आरिमासेन, मादा हाकात्ता कोतोगा आरिमासेन। मादा भनेको अझै, हाकात्ता कोतोगा आरिमासेन भनेको नापेको अनुभव छैन, मतलब अहिलेसम्म नापेको छैन भनेर भनेको है त। अर्को नेक्स्ट हेरौँ है। कति खर्च हुन्छ? कति खर्च हुन्छ भन्नु पर्यो भने इकुरा खाकारिमासका, इकुरा खाकारिमासका कति लाग्छ पैसा भनेर सोधेको है। इकुरा खाकारिमासका कति खर्च हुन्छ? रिप्लाई हेरौँ है। लगभग 1 लाख जति हो, लगभग 1 लाख जति हो भनेर भन्नु पर्यो भने दाइताई जिउमान एन गुराई देस, दाइताई जिउमान एन गुराई देस। दाइताई भनेको लगभग, जिउमान एन 1 लाख जति है, गुराई भनेको जति, देस भनेको हो। अथवा 50,000 एनले, 50,000ले पर्याप्त हुन्छ, 50,000ले पर्याप्त हुन्छ भन्नु पर्यो भने गोमान एन दे तारिमासियो, गोमान एन दे तारिमासियो। गोमान एन भनेको 50,000, दे ले, तारिमासियो पर्याप्त हुन्छ भने है त। अब रिप्लाई अर्को नेक्स्ट हेरौँ है। घरको मूल्य कति हो? यो घरको प्राइस कति हो, मूल्य कति हो भनेर सोध्नु पर्यो भने उची वा इकुरा देसका है, उची वा इकुरा देसका, ठिक छ। उची भने घर, इकुरा देसका मूल्य कति हो भनेर सोधेको है त। अब रिप्लाई हेरौँ है। 30 लाख एन हो, 30 लाख एन हो भनेर भन्नु पर्यो भने सानब्याकुमान एन देस है। सानब्याकुमान मतलब 30 लाख है। एन भनेको एन भइहाल्यो, जापानिज पैसाको मुद्राको नाम, देस भनेको हो भने है त। सानब्याकुमान एन देस, 30 लाख एन हो। अथवा नसोधेको हुनाले थाहा छैन, अहिलेसम्म मैले सोधेको छैन, त्यही भएर मलाई यो थाहा छैन भन्नु पर्यो भने किते नाइकारा वाकारानाई देस, किते नाइकारा वाकारानाई देस। नसोधेको हुनाले थाहा छैन भनेर भने। किते नाइकारा नसोधेको हुनाले, वाकारानाई देस थाहा छैन। अर्को नेक्स्ट हेरौँ है। परिवार कतिजना छन्? परिवार कतिजना छन् भनेर सोध्नु पर्यो भने खाजोकु वा नान्निन देसका, खाजोकु वा नान्निन देसका। खाजोकु भनेको परिवार, नान्निन देसका कतिजना छन् भनेर सोध्यो है त। अब यो भनिसकेपछि रिप्लाई हेरौँ है। चारजना छन्, चारजना छन् भन्नु पर्यो भने योनिन देस, योनिन देस, योनिन इमास भने हुन्छ, योनिन देस मात्रै भन्दा पनि हुन्छ है त। अथवा सबै सँगै बस्दैनन्, सबै सँगै बस्दैनन् भन्नु पर्यो भने मिन्ना इस्योनी सुन्दै इमासेन, मिन्ना इस्योनी सुन्दै इमासेन। मिन्ना भनेको सबै, इस्योनी सँगै, सुन्दै इमासेन बस्दैनन् है। मिन्ना इस्योनी सुन्दै इमासेन सबै सँगै बस्दैनन्। अर्को नेक्स्ट हेरौँ है। पानीको बोतल कतिवटा चाहिन्छ? पानीको बोतल कतिवटा चाहिन्छ भनेर सोध्नु पर्यो भने मिजु नो बोतोरु वा नानबोन हिचुयो देसका, मिजु नो बोतोरु वा नानबोन हिचुयो देसका। मिजु नो बोतोरु पानीको बोतल, नानबोन कतिवटा, हिचुयो देसका चाहिन्छ, आवश्यक पर्छ भनेर सोधे है त। रिप्लाई हेरौँ है। पाँचवटाले पुग्छ, पाँचवटाले पुग्छ भन्नु पर्यो भने गोहोन दे दाइजोबु देस, गोहोन दे दाइजोबु देस, गोहोन दे पाँचवटाले, दाइजोबु देस पुग्छ भने है त। अथवा सोधेर भन्छु है, यो कुरा मैले सोधेर भन्छु है भन्नु पर्यो भने किते इमास्ने, किते इमास्ने, सोधेर भन्छु है भने, किते इमास्ने सोधेर भन्छु है भने है त। अर्को नेक्स्ट हेरौँ है। कति जति अङ्ग्रेजी भाषा पढ्नुभयो? तपाईँले कति जति अङ्ग्रेजी भाषा पढ्नुभयो भनेर सोध्नु पर्यो भने दोनो गुराई एइगो ओ बेन्क्यौ सिमासिताका, दोनो गुराई एइगो ओ बेन्क्यौ सिमासिताका। दोनो गुराई कति जति, एइगो अङ्ग्रेजी भाषा, बेन्क्यौ सिमासिताका अध्ययन गर्नुभयो अथवा पढ्नुभयो भनेर सोधे है त। अब यो भनिसकेपछि रिप्लाई हेरौँ है। 3 महिना जति पढेँ, 3 महिना जति पढेँ भन्नु पर्यो भने 3か月ぐらい勉強しました。3か月ぐらい勉強しました。3か月 3 महिना, ぐらい जति, 勉強しました पढे। अथवा अमेरिकामा 3 वर्ष बसेको थिएँ। अमेरिकामा 3 वर्ष बसेको थिएँ भन्नु पर्यो भने アメリカに3年いました。アメリカに3年いました。アメリカに अमेरिकामा, 3年 3 वर्ष, いました बसेको थिएँ। अर्को नेक्स्ट हेरौँ है। तपाईँ कति जति टिभी हेर्नुहुन्छ? तपाईँ कति जति टिभी हेर्नुहुन्छ भनेर सोध्नु पर्यो भने あなたはどれくらいテレビを見ますか? あなたはどれくらいテレビを見ますか? あなたは तपाईँ, どれくらい कति जति, テレビを見ますか टिभी हेर्नुहुन्छ भनेर सोधे। अब यो भनिसकेपछि रिप्लाई हेरौँ है। एक दिनमा 2 घन्टा जति हो। एक दिनमा 2 घन्टा जति हेर्छु, जति हो भन्न खोजेको है। 一日に2時間ぐらいです。一日に2時間ぐらいです。一日に भनेको एक दिनमा, 2時間 2 घन्टा, ぐらいです जति हो। अथवा टिभी हेर्ने समय छैन, म त लास्टै एकदम बिजी छु, टिभी हेर्ने समय छैन भन्नु पर्यो भने テレビを見る時間がありません。テレビを見る時間がありません。テレビ भनेको टिभी, 見る時間 हेर्ने समय, ありません भनेको छैन भनेको है त। जापानिज भाषा पढ्दै हुनुहुन्छ भने तपाईको लागि सायद यो भिडियो बेस्ट हुन सक्छ। तपाई जापान गइसक्नु भएको छ, भाषा नपढिकन, या जापान जाने तयारी गर्दै हुनुहुन्छ भने तपाईको लागि बोल्नको लागि चाहिँ यो भिडियो सायद पर्फेक्ट हुन सक्छ। योभन्दा अगाडिको भिडियोहरूले पनि तपाईलाई चाहिँ प्लस पोइन्ट गराइरहेछ भन्ने आश लिइरहेका छौँ र यो भिडियोले पनि अलिकति भए पनि लेभल अप गर्ने नै छ है त। भिडियो अन्तिमसम्म हेर्नुहोला, तपाईलाई चाहिएको कुरा जता पनि हुन सक्छ। बरु टाइम छैन भने अलिकति स्किप गरेर हेर्नु भए पनि हुन्छ है त। यति भन्दै सुरु गरौँ है त। जापानिज भाषामा राम्रोसँग बोल्न चाहनुहुन्छ भने यहाँ रहेका महत्त्वपूर्ण वाक्यहरू तपाईलाई थाहा हुनै पर्छ। सुरुमा हेरौँ है। म जापानिज भाषा अध्ययन गर्छु, म जापानिज भाषा पढ्छु भनेर भन्नु पर्यो भने 私は日本語を勉強します。私は日本語を勉強します。私は भनेको म, 日本語 जापानिज भाषा, 勉強します अध्ययन गर्छु। 私は日本語を勉強します。म जापानिज भाषा अध्ययन गर्छु है। 私は भनेको म, 日本語 भनेको जापानिज भाषा, 勉強します अध्ययन गर्छु। अब यो भनिसकेपछि यसको रिप्लाई हेरौँ है। हो र, मेहनत गर्नुहोस्। ए हो र, तपाईँ जापानी भाषा पढ्न लाउनु भएको हो, मेहनत गर्नुहोस् भनेर भन्नु पर्यो भने そうですか、頑張ってください。そうですか、頑張ってください。そうですか भनेको हो र भनेको, 頑張ってください भनेको मेहनत गर्नुहोस् भनेको है त। ठिक छ? そうですか、頑張ってください, हो र, मेहनत गर्नुहोस्। अथवा सुरु गरिसक्नु भयो र, पढ्न तपाईँले सुरु गरिसक्या हो र भनेर सोध्नु पर्यो भने もう始めましたか, もう始めましたか, सुरु गरिसक्नु भयो र भनेर सोधेको है। もう始めましたか, सुरु गरिसक्नु भयो र भनेर सोधेको है। ठिक छ? अब अर्को नेक्स्ट हेरौँ है। म डिक्सनेरी पढ्छु, म डिक्सनेरी पढ्छु भनेर भन्नु पर्यो भने 私は辞書を読みます。私は辞書を読みます。私は भनेको म, 辞書 भनेको डिक्सनेरी, 読みます भनेको पढ्छु। अब यो भनिसकेपछि रिप्लाई हेरौँ है। बुझ्नु भएन भने सोध्नुहोस् है। यदि डिक्सनेरी हेर्दा पनि बुझ्नु भएन भने मलाई सोध्नुहोस् है भनिन्छ नि त, होइन? त्यो भन्नु पर्यो भने わからなかったら聞いてね。わからなかったら聞いてね。わからなかったら भनेको बुझ्नु भएन भने, 聞いてね भनेको सोध्नुहोस् है भनेर भनेको है। ठिक छ? わからなかったら聞いてね, बुझ्नु भएन भने सोध्नुहोस् है भनेर भने। अथवा राम्रो विद्यार्थी हुनुहुन्छ नि है, तपाईँ एकदम राम्रो विद्यार्थी हो नि है भनेर भन्नु पर्यो भने いい学生ですね。いい学生ですね, राम्रो विद्यार्थी हुनुहुन्छ नि है भनेको है। ठिक छ? いい学生ですね, राम्रो विद्यार्थी हुनुहुन्छ नि है भने है त। अर्को नेक्स्ट हेरौँ है। मैले किताब पसलबाट किताब किने। मैले किताब पसलबाट किताब किने भनेर भन्नु पर्यो भने 私は本屋で本を買います。私は本屋で本を買います。私は भनेको म, है। होन या दे, होन भनेको किताब, या भनेको पसल है। होन या दे होन ओ खाइमास भनेको किताब किन्छु है, किताब किने अथवा किताब किन्छु भने है त। अब यो भनिसकेपछि रिप्लाई हेरौँ है। पुस्तकालयबाट सापट लिँदा राम्रो हुन्छ। पुस्तकालयबाट सापट लिँदा राम्रो हुन्छ। त्यो किन्न भन्दा चाहिँ एकछिनलाई चाहिँ बरो गर्नुभयो भने चाहिँ ठिक हुन्छ हैन, उतेर फिर्ता गर्न मिल्यो नि त। त्यही भएर यो भनेको है, तोस्योकान्दे खारिता हौगा इदेस। तोस्योकान्दे खारिता हौगा इदेस है। यो सापट लिनु भनेको चाहिँ खारिमास है, खारिमास भनेको चाहिँ लिएर फिर्ता गर्ने कुरा है, एकछिन आफूले युज गर्यो अनि फिर्ता गर्ने है। तोस्योकान्दे खारिता हौगा इदेस, पुस्तकालयबाट सापट लिँदा राम्रो हुन्छ। अथवा हल्का महँगो छ नि है, ठिक छ, हल्का महँगो हुन्छ नि है, तपाईँले किन्नुभयो भने चाहिँ महँगो पर्छ नि है भनेर भन्नु पर्यो भने चोत्तो ताखाई देस्ने, चोत्तो ताखाई देस्ने। चोत्तो भनेको हल्का, ताखाई देस्ने महँगो छ नि है, महँगो हुन्छ नि है भनेर भने है त। अर्को नेक्स्ट हेरौँ है। सँगै स्कुलतिर जाउँ, सँगै स्कुलतिर जाउँ भनेर भन्नु पर्यो भने इस्योनी गाक्को ए इकिमासो, इस्योनी गाक्को ए इकिमासो। इस्योनी भनेको सँगै, गाक्को ए इकिमासो स्कुलतिर जाउँ, ठिक छ हैन। अब यो भनिसकेपछि रिप्लाई हेरौँ है। तपाईँ अगाडि जानुस्, तपाईँ चाहिँ जानुस्, म चाहिँ आउँदै गरौँला भन्न खोजेको है। तपाईँ अगाडि जानुस् भन्नु पर्यो भने साकिनी इत्ते कुदासाई, साकिनी इत्ते कुदासाई, साकिनी अगाडि, इत्ते कुदासाई जानुस्, तपाईँ अगाडि जानुस् भनेको है त। अथवा म आज जान्न, आज म जान्न भनेर भन्नु पर्यो भने वातासिवा क्यौ इकिमासेन, वातासिवा क्यौ इकिमासेन। वातासिवा भनेको म, क्यौ भनेको आज, इकिमासेन भनेको जाँदिन, जान्न भनेको है। वातासिवा क्यौ इकिमासेन, आज म जाँदिन। अब अर्को नेक्स्ट हेरौँ है। सँगै पोखरा घुम्न जाने होइन त, सँगै पोखरा घुम्न जाने होइन त भनेर भन्नु पर्यो भने इस्योनी पोखरा ए आसोबिनी इकिमासेन का, इस्योनी पोखरा ए आसोबिनी इकिमासेन का। इस्योनी भनेको सँगै, पोखरा भनेको पोखरा भइहाल्यो, आसोबिनी इकिमासेन का भनेको घुम्न जाने होइन त भने। इस्योनी पोखरा ए आसोबिनी इकिमासेन का, सँगै पोखरा घुम्न जाने होइन त भनेर सोधे। अब यो भनिसकेपछि रिप्लाई हेरौँ है। जान चाहन्छु तर पैसा छैन, जान त चाहन्छु तर पैसा छैन भन्नु पर्यो भने इकिताई केदो ओखानेगा आरिमासेन, इकिताई केदो ओखानेगा आरिमासेन। इकिताई केदो भनेको जान चाहन्छु तर ओखानेगा आरिमासेन पैसा छैन, ओखाने भनेको पैसा, आरिमासेन भनेको छैन भनेको है। अथवा कति दिनको योजना हो है, त्यहाँ घुम्न जाने चाहिँ कति दिनको योजना हो भनेर सोध्नु पर्यो भने नान्निची खान्नो योतेई देशका, नान्निची खान्नो योतेई देशका। नान्निची कति दिन है, खान भनेको पिरियड, नो भनेको योतेई योजना, देशका हो, नान्निची खानको है, नान्निची खान्नो योतेई देशका कति दिनको योजना हो भनेर सोध्यो है त। अब अर्को नेक्स्ट हेरौँ है। यसो कफी भए पनि पिउने होइन त, यसो कफी मात्रै भए नि पिउने होइन त भनेर सोध्नु पर्यो भने चोत्तो कोही देमो नोमिमासेन का, चोत्तो कोही देमो नोमिमासेन का। चोत्तो भनेको यसो, कोही देमो कफी भए पनि, नोमिमासेन का पिउने होइन त भनेर सोधे। चोत्तो कोही देमो नोमिमासेन का, यसो कफी मात्रै भए पनि पिउने होइन त भनेर सोधे है त। अब यो भनिसकेपछि रिप्लाई हेरौँ है। क्षमा चाहन्छु, कफी मन पर्दैन, सरी है मलाई चाहिँ कफी मन पर्दैन भनेर भन्नु पर्यो भने सुमिमासेन कोही गा किराई देश, सुमिमासेन कोही गा किराई देश। सुमिमासेन क्षमा चाहन्छु, कोही भने कफी, किराई देश मन पर्दैन, सुमिमासेन कोही गा किराई देश है, क्षमा चाहन्छु कफी मन पर्दैन। अथवा लौ जाउँ, लौ जाउँ भन्नु पर्यो भने ज्या इकिमासो, ज्या इकिमासो, लौ जाउँ भनेर भने है त। ज्या भनेको लौ, इकिमासो जाउँ भनेर भने है त। अर्को नेक्स्ट हेरौँ है। हरेक साँझ के खानुहुन्छ, तपाईँले हरेक साँझ के खानुहुन्छ भनेर सोध्नु पर्यो भने माइबान नानी ओ ताबेमास का, माइबान नानी ओ ताबेमास का। माइबान हरेक साँझ, नानी के, ताबेमास का खानुहुन्छ माइबान नानी ओ ताबेमासु का? हरेक साँझ के खानुहुन्छ भनेर सोधे। अब यो भनिसकेपछि रिप्लाई हेरौँ। सधैँ माछा हो, म त सधैँ नै माछै खाने गर्छु भन्नु पर्यो भने इचुमो साकाना देस। इचुमो साकाना देस। इचुमो भनेको सधैँ, साकाना देस माछा हो। अथवा आजकल नखाने प्रयास गरिरहेको छु, आजकल केही पनि नखाने हैन, बेलुकी भएपछि नखाने प्रयास गरिरहेको छु भन्नु पर्यो भने साइकिन वा ताबेनाइ यौनी सितेइमास। साइकिन वा ताबेनाइ यौनी सितेइमास है। साइकिन वा भनेको आजकल है, ताबेनाइ यौनी सितेइमास नखाने प्रयास गरिरहेको छु। ताबेनाइ नखाने, यौनी सितेइमास भनेको प्रयास गरिरहेको छु भनेर भनेको है त। अर्को नेक्स्ट हेरौँ है। भोलि के गर्नुहुन्छ? तपाईँले भोलि के गर्नुहुन्छ भनेर सोध्नु पर्यो भने आसिता नानी ओ सिमासु का? आसिता नानी ओ सिमासु का? आसिता भनेको भोलि, नानी ओ सिमासु का के गर्नुहुन्छ? आसिता नानी ओ सिमासु का? भोलि के गर्नुहुन्छ? रिप्लाई हेरौँ है। केही पनि योजना छैन, त्यस्तो केही पनि योजना छैन भन्नु पर्यो भने नानिमो यौतेगा आरिमासेन। नानिमो यौतेगा आरिमासेन। केही पनि योजना छैन भने नानिमो केही पनि, यौतेइ योजना, आरिमासेन छैन। नानिमो यौतेगा आरिमासेन, केही पनि योजना छैन। अथवा साथीको घर जान्छु, साथीको घर जान्छु भन्नु पर्यो भने तोमोदाची नो उची नि इकिमास। तोमोदाची नो उची नि इकिमास। तोमोदाची नो साथीको, उची नि घर, इकिमास जान्छु। तोमोदाची नो उची नि इकिमास भनेको साथीको घर जान्छु। अर्को नेक्स्ट हेरौँ है। कहाँ त्यो मोबाइल किन्नु भएको हो? त्यो मोबाइल तपाईँले कहाँबाट किन्नु भएको हो भनेर सोध्नु पर्यो भने दोको दे सोनो खेइताइ ओ खाइमासिता का? दोको दे सोनो खेइताइ ओ खाइमासिता का? दोको दे भने कहाँ, सोनो भनेको त्यो, खेइताइ मोबाइल, खाइमासिता का किन्नु भएको हो भनेर सोधे। दोको दे सोनो खेइताइ ओ खाइमासिता का? कहाँ त्यो मोबाइल किन्नु भएको हो? रिप्लाई हेरौँ है। चिनजानको मान्छेको पसलबाट किने। चिनजानको मान्छेको पसलबाट किने भन्नु पर्यो भने सिरियाइ नो हितो नो मिसे दे खाइमासिता। सिरियाइ नो हितो नो मिसे दे खाइमासिता। सिरियाइ नो चिनजानको मान्छेको, हितो नो है, हितो नो भनेको मान्छेको, मिसे दे पसलबाट, खाइमासिता किने। सिरियाइ नो हितो नो मिसे दे खाइमासिता, चिनजानको मान्छेको पसलबाट किने। अथवा दाइले पठाइदिनु भएको, दाइले पठाइदिनु भएको हो भन्नु पर्यो भने आनी गा ओकुत्ते कुरेमासिता। आनी गा ओकुत्ते कुरेमासिता भनेको आनी भनेको दाइ, ओकुत्ते कुरेमासिता पठाइदिनु भएको हो। आनी गा ओकुत्ते कुरेमासिता दाइले पठाइदिनु भएको हो। अर्को नेक्स्ट हेरौँ है। भोलि स्कुल जाने होइन त? भोलि स्कुल जाने होइन त भन्नु पर्यो भने आसिता गाक्को ए इकिमासेन का? आसिता गाक्को ए इकिमासेन का? आसिता भनेको भोलि, गाक्को स्कुल, इकिमासेन का जाने होइन त? आसिता गाक्को ए इकिमासेन का? भोलि स्कुल जाने होइन त भनेर सोधे। अब यो भनिसकेपछि रिप्लाई हेरौँ है। हरेक दिन जाने गर्छु, भन्नै पर्दैन, म हरेक दिन नै जाने गर्छु भन्नु पर्यो भने माइनिची इत्तेमासु यो। माइनिची इत्तेमासु यो, हरेक दिन जाने गर्छु। माइनिची हरेक दिन, इत्तेमासु यो जाने गर्छु। अथवा भोलि मेरो बिदा छ, भोलि मेरो बिदा छ भन्नु पर्यो भने आसिता वा वातासी नो यासुमी देस। आसिता वा वातासी नो यासुमी देस। आसिता भनेको भोलि, वातासी नो मेरो, यासुमी देस बिदा छ। आसिता वा वातासी नो यासुमी देस, भोलि मेरो बिदा छ। अर्को नेक्स्ट हेरौँ है। आउने हप्ताको शनिबार भेटौँ। आउने हप्ताको शनिबार भेटौँ भन्नु पर्यो भने राइस्यु नो दोयोबी नि आइमास्यौ। राइस्यु नो दोयोबी नि आइमास्यौ। राइस्यु नो आउने हप्ताको, दोयोबी शनिबार, आइमास्यौ भेटौँ। राइस्यु नो दोयोबी नि आइमास्यौ, आउने हप्ताको शनिबार भेटौँ। अब यो भनिसकेपछि रिप्लाई हेरौँ है। शनिबार हल्का व्यस्त हुन्छु। शनिबार हल्का व्यस्त हुन्छु भनेर भन्नु पर्यो भने दोयोबी वा चोत्तो इसोगासी देस, मतलब भेट्न मिल्दैन भन्न खोजेको है। दोयोबी वा चोत्तो इसोगासी देस। दोयोबी भनेको शनिबार, चोत्तो हल्का इसोगासी देश व्यस्त हुन्छु। दोयोबी वा चोत्तो इसोगासी देश, शनिबार हल्का व्यस्त हुन्छु। अथवा आइतबार कस्तो हुन्छ, आइतबार कस्तो हुन्छ भनेर सोध्नु पर्यो भने निचियोबी वा दौ देशका, निचियोबी वा दौ देशका, निचियोबी आइतबार, दौ देशका कस्तो हुन्छ भनेर सोधे। अर्को हेरौँ नेक्स्ट। आलु देख्नु भएको छ, आलु देख्नु भएको छ भनेर सोध्नु पर्यो भने जागाइमो मिताकोतो गा आरिमासु का। यो मेन चाहिँ यहाँ बुझ्नुपर्ने कुरा चाहिँ आलुलाई के भन्छ भन्ने कुरा है। जागाइमो भनेको आलु, अर्को काटेको जुन फ्रेन्च फ्राई हुन्छ त्यसलाई पोतेतो भन्छ, अनि आलुलाई चाहिँ नर्मल हामी जुन घरमा हुन्छ आलु त्यसलाई चाहिँ जागाइमो भन्छ है। काटेर पिस बनाएको फ्रेन्च फ्राईलाई मात्र चाहिँ पोतेतो भन्छ है। ठिक छ। जागाइमो मिताकोतो गा आरिमासु का, जागाइमो ओ मिताकोतो गा आरिमासु का, आलु देख्नु भएको छ भनेर सोधे। अब यो भनिसकेपछि रिप्लाई हेरौँ है। कस्तो प्रश्न सोध्दै हुनुहुन्छ, यो कस्तो खालको क्वेसन हो यार तपाईँको भनिन्छ नि त होइन। त्यो भन्नु पर्यो भने दोन्ना सिचुमोनो कितेमासु का, दोन्ना सिचुमोनो कितेमासु का, दोन्ना भने कस्तो, सिचुमोन प्रश्न, कितेमासु का सोध्दै हुनुहुन्छ, दोन्ना सिचुमोनो कितेमासु का कस्तो प्रश्न सोध्दै हुनुहुन्छ है। ठिक छ। दोन्ना सिचुमोनो कितेमासु का कस्तो प्रश्न सोध्दै हुनुहुन्छ। अथवा सबैले देखेको छ जस्तो लाग्छ, यहाँ चाहिँ सबैले देखाएको छ जस्तो लाग्छ भन्नु पर्यो भने मिन्ना मितेरु तो ओमोइमासु, मिन्ना मितेरु तो ओमोइमासु। मिन्ना भनेको सबैले, मितेरु देखेको छ, तो ओमोइमासु जस्तो लाग्छ। मिन्ना मितेरु तो ओमोइमासु, सबैले देखेको छ जस्तो लाग्छ। अर्को नेक्स्ट हेरौँ है। तपाईँले सधैँ कहाँबाट मासु किन्नुहुन्छ? तपाईँले सधैँ कहाँबाट मासु किन्नुहुन्छ भन्नु पर्यो भने आनाता वा इचुमो दोको दे निकु ओ खाइमासु का? आनाता वा इचुमो दोको दे निकु ओ खाइमासु का? आनाता वा तपाईँले, इचुमो सधैँ, दोको दे कहाँबाट, निकु मासु, खाइमासु का किन्नुहुन्छ। आनाता वा इचुमो दोको दे निकु ओ खाइमासु का? तपाईँले सधैँ कहाँबाट मासु किन्नुहुन्छ भनेर सोधे। अब यो भनिसकेपछि रिप्लाई हेरौँ। सस्तो भएकाले नजिकैको पसलबाट किन्छु। सस्तो छ त्यही भएर नजिकैको पसलबाट किन्छु भन्नु पर्यो भने यासुई कारा चिखाकुनो सुपा दे खाइमासु। यासुई कारा चिखाकुनो सुपा दे खाइमासु। यासुई कारा सस्तो भएकाले, चिखाकुनो नजिकैको, सुपा दे पसलबाट सुपरमार्केटबाट, खाइमासु किन्छु है। यासुई कारा चिखाकुनो सुपा दे खाइमासु, सस्तो भएकाले नजिकैको पसलबाट किन्छु। अथवा मासु खासै किन्दिनँ, मैले मासु खासै किन्दिनँ भन्नु पर्यो भने निकु वा आम्मारी खावानाइ देसु। निकु वा आमारी खावानाइ देसु। निकु भनेको मासु, आमारी खासै, खावानाइ देसु किन्दिनँ भनेर भने है त। अर्को नेक्स्ट हेरौँ है। आजको दिउँसो फुर्सद छ? आजको दिउँसो फुर्सद छ भनेर सोध्नु पर्यो भने क्यौ नो गोगो हिमा देसु का? क्यौ नो गोगो हिमा देसु का? क्यौ नो आजको, गोगो दिउँसो, हिमा देसु का फुर्सद छ भनेर सोधे। क्यौ नो गोगो हिमा देसु का? आजको दिउँसो फुर्सद छ भनेर सोधे। अब यो भनिसकेपछि रिप्लाई हेरौँ। अह, वार्ड अफिसतिर जान्छु, फुर्सद छैन, म चाहिँ वार्ड अफिसतिर जानु छ भन्नु पर्यो भने इए सियाकुसो ए इकिमासु। इए सियाकुसो ए इकिमासु। इए भनेको अह, सियाकुसो वार्ड अफिस, त्यहाँको मेन, त्यो सहरको मेन कार्यालय, ए भनेको तिर, इकिमासु भनेको जान्छु। इए सियाकुसो ए इकिमासु, अह वार्ड अफिसतिर जान्छु। अथवा हजुर किन होला, फुर्सद त छ, किन होला भनेर सोध्नु पर्यो भने हाइ नान्दे देसु का? हाइ नान्दे देसु का? हाइ भनेको हजुर, नान्दे देसु का भनेको किन हो, किन होला भनेर सोधेको है त। अर्को,
कसैले मलाई सहयोग गरिदिनुहुन्छ है, कोही छ यहाँ मलाई कसले, जसले सहयोग गर्न सक्छ भनेर तपाईँले चाहिँ अलिकति ठुलो आवाजमा सोध्न पर्यो भने चाहिँ के भन्नु पर्यो? दारेका गा वातासी ओ तेचुदात्ते कुरेमासु का? दारेका गा वातासी ओ तेचुदात्ते कुरेमासु का? दारेका गा भने कसैले, वातासी ओ मलाई, तेचुदात्ते सहयोग, कुरेमासु का गरिदिनुहुन्छ भनेर सोध्यो है त। अब यो भनिसकेपछि रिप्लाई हेरौँ है। हजुर के गरिदिन आवश्यक छ, हजुरलाई के गरिदिनु पर्यो भन्नु न भनेर तपाईँले चाहिँ उसको रिप्लाई भनेर भन्नु पर्यो भने हाइ नानी ओ यात्ते होसी देसु का? हाइ
नानी हो यात्ते होसी देसका, हजुर के गरिदिन आवश्यक छ भनेर सोध्यो है त। हाई भनेको हजुर, नानी के, यात्ते होसी देसका गरिदिन आवश्यक छ भनेर सोध्यो है त। अथवा यसो पर्खिनुहोस् है, यसो पर्खिनुहोस् है भनेर भन्नु पर्यो भने चोत्तो मात्ते कुदासाइ ने, चोत्तो मात्ते कुदासाइ ने, यसो पर्खिनुहोस् है भनेर भने है त। अर्को नेक्स्ट हेरौँ है। कसलाई किताब बेच्नुभयो? तपाईँले कसलाई किताब बेच्नुभयो भनेर सोध्नु पर्यो भने दारे नि होन ओ उरिमासिता का, दारे नि होन ओ उरिमासिता का, कसलाई किताब बेच्नुभयो भनेर सोध्यो है त। ठिक छ, दारे नि कसलाई, होन किताब, उरिमासिता का बेच्नुभयो भने है त। अब रिप्लाई हेरौँ है। साथीलाई बेचे, साथीलाई बेचेको हो भनेर भन्नु पर्यो भने तोमोदाची नि उरिमासिता, तोमोदाची नि उरिमासिता भनेको साथीलाई बेचे भनेको है त। ठिक छ, तोमोदाची नि साथीलाई, उरिमासिता बेचे, साथीलाई बेचे। अथवा बाबालाई बेचे, मैले त आफ्नै बाबालाई बेचिदिएँ नि त भनेर भन्नु पर्यो भने चिची नि उरिमासिता, चिची नि उरिमासिता, चिची नि भनेको बाबालाई, उरिमासिता भनेको बेचे भनेको है त। अर्को नेक्स्ट हेरौँ है। कसलाई चिठी लेखिरहनु भएको छ? तपाईँले कसलाई चिठी लेखिराख्नु भएको हो भनेर सोध्नु पर्यो भने दारे नि तेगामी हो खाइते इरुनो देसका, दारे नि तेगामी हो खाइते इरुनो देसका, दारे नि भने कसलाई, तेगामी चिठी, खाइते इरुनो देसका लेखिरहनु भएको छ भनेर सोधे है त। अब यो भनिसकेपछि रिप्लाई हेरौँ है। गर्लफ्रेन्डलाई लेखिरहेको छु, गर्लफ्रेन्डलाई लेखिरहेको छु भन्नु पर्यो भने खानोजो नि खाइते इमास, खानोजो नि खाइते इमास, खानोजो नि भने गर्लफ्रेन्डलाई, खाइते इमास लेखिरहेको छु। अथवा परिवारलाई लेखिरहेको छु, चिठी मैले परिवारलाई लेखिरहेको हो भनेर भन्नु पर्यो भने खाजोकु नि खाइते इमास, खाजोकु नि खाइते इमास, खाजोकु नि भनेको परिवारलाई, खाइते इमास भनेको लेखिरहेको छु भनेको है त। अर्को नेक्स्ट हेरौँ है। कसलाई पासवर्ड भन्नुभएको थियो? तपाईँले आफ्नो मोबाइलको पासवर्ड, फेसबुकको पासवर्ड कसलाई भन्नुभएको थियो भनेर सोध्नु पर्यो भने दारे नि पासवादो ओसिएता नो देसका, दारे नि पासवादो ओसिएता नो देसका, दारे नि कसलाई, पासवादो पासवर्ड, ओसिएता नो देसका सिकाउनु भएको थियो, भन्नुभएको थियो भनेर सोधे है त। अब यो भनिसकेपछि रिप्लाई हेरौँ है। केही समस्या भएर है, मैले त्यो गरेर तपाईँलाई केही प्रब्लम भयो र भनेर सोध्नु पर्यो भने नानिका मोन्दाइगा आरिमासिता का, नानिका मोन्दाइगा आरिमासिता का, केही समस्या भयो र भनेर सोधेको। नानिका भनेको केही, मोन्दाइ भनेको समस्या, आरिमासिता का भयो र भनेर सोध्यो। अथवा कसैलाई पनि भनेको छैन है, मैले कसैलाई पनि भनेको छैन भन्नु पर्यो भने दारे नि मो ओसिएते नाइ देस, दारे नि मो ओसिएते नाइ देस, कसैलाई पनि भनेको छैन भनेको। दारे नि मो कसैलाई पनि, ओसिएते नाइ देस भनेको भनेको छैन भनेको है त। अब अर्को नेक्स्ट हेरौँ है। विवाह समारोहमा कसलाई परिचय गराउनु भएको थियो? तपाईँले चाहिँ आफ्नो विवाह समारोहमा कसलाई चिनाउनु भएको थियो भनेर सोध्नु पर्यो भने केक्कोनसिकी नि दारे हो स्यौखाइ सिता नो देसका, केक्कोनसिकी नि दारे हो स्यौखाइ सिता नो देसका, केक्कोनसिकी नि विवाह समारोहमा, दारे हो कसलाई, स्यौखाइ परिचय, सिता नो देसका गराउनु भएको थियो भनेर सोधे है त। अब यो भनिसकेपछि रिप्लाई हेरौँ है। साथीलाई परिचय गराएँ, साथीलाई चाहिँ मैले परिचय गराएको थिएँ, इन्ट्रोडक्सन गराएको थिएँ भन्नु पर्यो भने तोमोदाची हो स्यौखाइ सिमासिता, तोमोदाची हो स्यौखाइ सिमासिता, तोमोदाची भनेको साथी, स्यौखाइ सिमासिता परिचय गराएँ। अथवा परिवारलाई परिचय गराएँ, मैले परिवारलाई चाहिँ इन्ट्रोडक्सन गराएको थिएँ भन्नु पर्यो भने रेउसिन ओ स्यौखाइ सिमासिता, रेउसिन ओ स्यौखाइ सिमासिता भनेको परिवारलाई परिचय गराए है त। अर्को नेक्स्ट हेरौँ है। यहाँ रहेको छ, यो मान्छेलाई कसैले चिन्छ? यो मान्छेलाई कसैले चिन्छ भन्नु पर्यो भने कोनो हितो दारेका सित्तेमास का है, कोनो हितो हो दारेका सित्तेमास का है, कोनो भनेको यो, हितो मान्छेलाई, दारेका कसैले, सित्तेमास का चिन्छ भनेर सोध्यो है। अब यो भनिसकेपछि रिप्लाई हेरौँ है। अह चिन्दिनँ, को हो? अह मैले त चिन्दिनँ, को हो यो भनेर सोध्नु पर्यो भने इए सिरिमासेन दारे देसका? इए, सिरिमासेन, दारे देसका? अह, चिन्दिन, को हो भनेर सोधे। इए भनेको अह, सिरिमासेन चिन्दिन, दारे देसका को हो भन्यो। अथवा मेरो भाइ हो, मेरो भाइ हो भन्नु पर्यो भने बोकुनो ओतौतो देस, बोकुनो ओतौतो देस। बोकुनो भनेको मेरो, ओतौतो भाइ, देस भनेको हो। अर्को नेक्स्ट हेरौँ है। यो कसको किताब हो? यो कसको किताब हो भनेर सोध्नु पर्यो भने कोरेवा दारेनो होन देसका? कोरेवा दारेनो होन देसका? कोरेवा भनेको यो, दारेनो कसको, होन किताब, देसका हो भनेर सोधे है त। रिप्लाई हेरौँ है। मेरो हो, मेरो हो भन्नु पर्यो भने वातासिनो देस, वातासिनो देस भनेको मेरो हो भनेको। अथवा थाहा छैन नि, थाहा छैन कसको हो भनेर भन्नु पर्यो भने वाकारानाइ देस, वाकारानाइ देस भनेको थाहा छैन भनेको है त। अर्को नेक्स्ट हेरौँ है। यो कसको सामान हो? यो कसको सामान हो भन्नु पर्यो भने कोरेवा दारेनो मोनो देसका? कोरेवा दारेनो मोनो देसका? कोरेवा भनेको यो, दारेनो कसको, मोनो देसका सामान हो भनेर सोधे है त। कोरेवा दारेनो मोनो देसका? यो कसको सामान हो भनेर सोधे है। ठिक छ। अब यो भनिसकेपछि रिप्लाई हेरौँ है। सरको किताब हो, यो सरको किताब हो भन्नु पर्यो भने सेन्सेनो होन देस, सेन्सेनो होन देस। सेन्सेनो भनेको सरको, होन देस किताब हो। अथवा कस्टमरको सामान हो, यो चाहिँ कस्टमरको सामान हो भन्नु पर्यो भने ओक्याकुसान्नो निमोचु देस, ओक्याकुसान्नो निमोचु देस। ओक्याकुसान्नो भने कस्टमरको, निमोचु सामान, देस भनेको हो भनेको है त। अर्को नेक्स्ट हेरौँ है। नेपालमा भूकम्प आउँछ, नेपालमा भूकम्प आउँछ भनेर सोध्नु पर्यो भने नेपारु देवा जिसिन गा ओकिमासु का? नेपारु देवा जिसिन गा ओकिमासु का? नेपालमा भूकम्प आउँछ भनेर सोधेको। नेपारु देवा नेपालमा, जिसिन गा ओकिमासु का भूकम्प आउँछ भनेर सोध्यो है त। अब रिप्लाई हेरौँ है। हजुर, कहिलेकाहीँ आउँछ, हजुर कहिलेकाहीँ आउँछ भन्नु पर्यो भने हाइ, तोकिदोकी ओकिमासु, हाइ, तोकिदोकी ओकिमासु, हजुर कहिलेकाहीँ आउँछ। अथवा अचानक कहिलेकाहीँ मात्रै हो, अचानक कहिलेकाहीँ मात्रै हो भन्नु पर्यो भने तामानी दाके देस। यो तामानी भनेको एकदमै रेयर, कहिलेकाहीँ मात्रै भने जस्तो है। तामानी दाके देस भनेको अचानक कहिलेकाहीँ मात्रै हो भनेको है त। अर्को नेक्स्ट हेरौँ है। आज कस्तो महसुस गर्नुभएको छ? आज कस्तो महसुस गर्नुभएको छ? क्यौवा दोन्ना किबुन देसका? क्यौवा दोन्ना किबुन देसका? आज कस्तो महसुस गर्नुभएको छ, मतलब तपाईँको हेल्थ कस्तो छ भन्न खोजेको है। अब यो भनिसकेपछि रिप्लाई हेरौँ है। सधैँ जस्तो उस्तै हो, सधैँ जस्तो थियो त्यस्तै नै हो, सेम छ भनेर भन्नु पर्यो भने इचुमो तो ओनाजी देस, इचुमो तो ओनाजी देस भनेको सधैँ जस्तो उस्तै हो भने। अथवा हल्का ठिक छ, हिजोभन्दा चाहिँ हल्का ठिक छ भन्नु पर्यो भने चोत्तो योकु नारिमासिता, चोत्तो योकु नारिमासिता। चोत्तो भनेको हल्का, योकु नारिमासिता ठिक भएँ भनेर भने त। अर्को नेक्स्ट हेरौँ है। सबैभन्दा नजिकको बस स्टप कहाँ छ? सबैभन्दा नजिकको बस स्टप कहाँ छ भन्नु पर्यो भने इचिबान चिखाकुनो बासुतेइ वा दोको देसु का? इचिबान चिखाकुनो बासुतेइ वा दोको देसु का? इचिबान भनेको सबैभन्दा, चिखाकुनो नजिकको, बासुतेइ बस स्टप, दोको देसु का कहाँ छ भनेर सोधे है त। अब यो भनिसकेपछि रिप्लाई हेरौँ है। नजिकै छैन, नजिकै छैन भन्नु पर्यो भने चिखाकुनी आरिमासेन, चिखाकुनी आरिमासेन, चिखाकुनी नजिकै, आरिमासेन छैन भने है त। चिखाकुनी आरिमासेन नजिकै छैन। अथवा सिधै गएर बायाँतिर मोडिने बित्तिकै छ, सिधै गएर बायाँतिर मोडिने बित्तिकै छ भन्नु पर्यो भने मास्सुगु इत्ते हिदारिए मागात्ता तोकोरो नि आरिमासु। मास्सुगु इत्ते हिदारिए मागात्ता तोकोरो नि आरिमासु। मास्सुगु इत्ते सिधै गएर, हिदारिए मागात्ता तोकोरो नि आरिमासु भनेको बायाँतिर मोडिने बित्तिकै छ भनेको। ता प्लस तोकोरो, ता फर्म प्लस तोकोरो हुने बित्तिकै त्यो कुरा गर्ने बित्तिकै भन्ने अर्थ लाग्छ है। मास्सुगु इत्ते हिदारी मागात्ता तोकोरो नि आरिमास, सिधै गएर बायाँतिर मोडिने बित्तिकै छ भने है त। अर्को नेक्स्ट हेरौँ है। सन्चै हुनुहुन्छ, तपाईँ सन्चै हुनुहुन्छ भन्नु पर्यो भने ओगेन्की देशका, ओगेन्की देशका सन्चै हुनुहुन्छ भनेको नर्मल कुरा भइहाल्यो होइन। अब यो भनिसकेपछि रिप्लाई हेरौँ है। ठिकै ठिकै छ, ठिकै ठिकै छ भन्नु पर्यो भने मा मा देश, मा आ मा आ है, मा मा भन्नु पर्यो चाहिँ मा मा देश है, ठिकै ठिकै छ भनेको। अथवा हजुर सन्चै छु, तपाईँ नि है, म त सन्चै छु, तपाईँ नि भन्नु पर्यो भने हाई गेन्की देश आनातावा, हाई गेन्की देश आनातावा, हाई भनेको हजुर, गेन्की देश सन्चै छु, आनातावा तपाईँ नि भन्न भने है त। अर्को नेक्स्ट हेरौँ है। यो कसरी उच्चारण गर्ने हो, यो कसरी उच्चारण गर्ने हो भनेर सोध्नु पर्यो भने कोरेवा दोनो यौनी हाचुओन सिमास्का, कोरेवा दोनो यौनी हाचुओन सिमास्का, कोरेवा भनेको यो, दोनो यौनी कसरी, हाचुओन सिमास्का उच्चारण गर्ने हो भनेर सोधे। जो हाचुओन भनेको उच्चारण गर्नु है। अब यो भनिसकेपछि रिप्लाई हेरौँ है। हिरागाना पढ्न सक्नुहुन्छ, तपाईँले हिरागाना पढ्न सक्नुहुन्छ भन्नु पर्यो भने हिरागानागा योमेमास्का, हिरागानागा योमेमास्का, हिरागाना पढ्न सक्नुहुन्छ। हिरागाना भनेको हिरागाना भइहाल्यो, योमेमास्का भनेको पढ्न सक्नुहुन्छ भनेको। अथवा साधारण रूपमै उच्चारण गर्नुहोस्, त्यस्तो त्यही केही बिगार्न पर्दैन होइन, स्पेसल केही पनि छैन, नर्मल वर्ड मात्रै पढ्नुहोस् भन्नु पर्यो भने फुचुनी हाचुओन सिते कुदासाई, फुचुनी हाचुओन सिते कुदासाई, साधारण रूपमै उच्चारण गर्नुहोस्। फुचुनी साधारण रूपमै, हाचुओन उच्चारण, सिते कुदासाई गर्नुहोस्। अर्को नेक्स्ट हेरौँ है। यसलाई जापानिज भाषामा के भनिन्छ, यसलाई जापानिज भाषामा के भनिन्छ भनेर सोध्नु पर्यो भने कोरेवा निहोन्गो दे नान्तो इमास्का, कोरेवा निहोन्गो दे नान्तो इमास्का, कोरेवा भनेको यसलाई है, निहोन्गो दे जापानिज भाषामा, नान्तो इमास्का के भनिन्छ भने है त। अब यो भनिसकेपछि रिप्लाई हेरौँ है। अर्थ थाहा भएन र है, यसको चाहिँ अर्थ थाहा भएन तपाईँलाई भनेर सोध्नु पर्यो भने इमिगा वाकारिमासेनका, इमिगा वाकारिमासेनका, तपाईँलाई यसको अर्थ थाहा भएन र भनेर सोधेको है। इमी भनेको अर्थ, वाकारिमासेनका थाहा छैन र, थाहा भएन र भनेर सोधेको है त। अथवा चाहिँ हाना भनेर भन्छ, यसलाई चाहिँ हाना भनेर भन्छ भन्नु पर्यो भने हाना तो इमास, हाना तो इमास भनेको हाना भनेर भन्छ भनेको है त। अर्को नेक्स्ट हेरौँ है। कति कति जति है, कति कति जति छिटो उठ्नुहुन्छ है, दुईटा कति कति भएछ, एउटा मात्रै कति है। कति जति छिटो उठ्नुहुन्छ, तपाईँ चाहिँ कति जति छिटो उठ्नुहुन्छ बिहान भनेर सोध्नु पर्यो भने आनाता वा दोरे गुराई हायाकु ओकिमासका, आनाता वा दोरे गुराई हायाकु ओकिमासका, आनाता वा भनेको तपाईँ, दोरे गुराई कति जति, हायाकु छिटो, ओकिमासका उठ्नुहुन्छ भने है त। अब रिप्लाई हेरौँ है। सधैँ 4 बजे उठ्ने गर्छु, सधैँ 4 बजे उठ्ने गर्छु भन्नु पर्यो भने इचुमो योजी नि ओकिते इमास, इचुमो योजी नि ओकिते इमास, इचुमो भनेको सधैँ, योजी नि 4 बजे, ओकिते इमास उठ्ने गर्छु। अथवा 6 बज्नु अघि उठ्न सक्दिनँ, म 6 बज्नुभन्दा अगाडि चाहिँ उठ्न सक्दिनँ भन्नु पर्यो भने रोकुजी माएनी ओकिरारे मासेन, रोकुजी माएनी ओकिरारे मासेन भनेको 6 बज्नु अगाडि उठ्न सक्दिनँ भनेको है त। रोकुजी माएनी 6 बज्नु अघि, ओकिरारे मासेन उठ्न सक्दिनँ है त। अर्को नेक्स्ट हेरौँ है। तपाईँको घर कति जति ठुलो छ, तपाईँको घर कति जति ठुलो छ भनेर सोध्नु पर्यो भने आनाता नो इए वा दोरे कुराई ओकी देसका, आनाता नो इए वा दोरे कुराई ओकी देसका, आनाता नो तपाईँको, इए वा घर, दोरे कुराई कति जति, ओकी देसका ठुलो छ भनेर सोधे है त। रिप्लाई हेरौँ है। रामजीको भन्दा ठुलो छ, रामजीको भन्दा ठुलो छ भन्नु पर्यो भने रामुसान नो योरी ओकी देस, रामुसान नो योरी ओकी देस, रामुसान नो योरी रामजीको भन्दा, ओकी देस ठुलो छ। यो योरी भनेको भन्दा भनेकै कम्पेयर गर्दाखेरि, अथवा त्यस्तो ठुलो छैन, खासै ठुलो छैन, त्यस्तो ठुलो छैन भन्नु पर्यो भने सोन्नानी ओकी कुनाइ देस, सोन्नानी ओकी कुनाइ देस भनेको सोन्नानी भनेको त्यस्तो, ओकी कुनाइ देस ठुलो छैन है त। अर्को नेक्स्ट हेरौँ है। कति जति छिटो सुरु गर्न सकिन्छ, है, यो काम चाहिँ कति कति जति छिटो सुरु गर्न सकिन्छ भन्नु पर्यो भने दोरे कुराई हायाकु हाजिमेरारेमास का, दोरे गुराई हायाकु हाजिमेरारेमास का, दोरे कुराई कति जति, हायाकु छिटो, हाजिमेरारेमास का सुरु गर्न सकिन्छ भनेर सोधे है त। अब यो भनिसकेपछि रिप्लाई हेरौँ है, सकेसम्म छिटो सुरु गर्छु, सकेसम्म छिटो सुरु गर्छु भन्नु पर्यो भने देकिरु मादे हायाकु हाजिमेमास, देकिरु मादे हायाकु हाजिमेमास, देकिरु मादे सकेसम्म, हायाकु छिटो, हाजिमेमास सुरु गर्छु। अथवा भोलिबाट कस्तो हुन्छ है, भोलिबाट नै कस्तो हुन्छ, भोलिबाट गर्न मिल्छ भन्न खोजेको है। यो भन्नु पर्यो भने आसिता कारा दौ देशका, आसिता कारा दौ देशका, भोलिबाट कस्तो हुन्छ भनेर सोधे है त। अर्को नेक्स्ट हेरौँ है।
जापानिज भाषा पढ्दै हुनुहुन्छ भने तपाईको लागि यो भिडियो बेस्ट हुन सक्छ, किनकि यो भिडियोमा हामीले ल्याएका छौँ जापानिजहरूसँग संवाद गर्ने बेला कसरी बोल्ने, के भन्ने र उनीहरूले भनेको कुराहरू बारेमा चाहिँ हामीले के बुझ्ने, अथवा चाहिँ हामीले भन्न चाहेको कुरामा चाहिँ के भन्ने, अथवा हामीले उनीहरूको क्वेसनमा चाहिँ यस अथवा नो भन्ने बेलामा के भन्ने, अथवा सजेसन कसरी दिने, अथवा सजेसन कसरी माग्ने आदि इत्यादि कुराहरू चाहिँ यो भिडियोमा हामीले समेट्ने कोसिस गरिरहेका छौँ। होप तपाईहरूलाई चाहिँ यो भिडियोले प्लस पोइन्ट गर्नेछ भन्ने आश लिइरहेका छौँ। यदि तपाईँ जापान गइसक्नु भएको छ भाषा नपढिकन, या नेपालमै हुनुहुन्छ जापान जाने तयारी गर्दै हुनुहुन्छ भने तपाईको लागि यो भिडियो बेस्ट हुन सक्छ है त। यति भन्दै सुरु गरौँ है त। ल, दैनिक जीवनमा जापानिजहरूसँग काम गर्ने ठाउँ र अन्य ठाउँमा कसरी कुराकानी गर्ने भन्ने महत्त्वपूर्ण वाक्यहरू है त। सुरुमा रहेको छ, हिजो भनेको कुरा लिएर आउनुभयो। यो कहाँ प्रयोग हुन्छ भने चाहिँ जस्तो तपाईँ चाहिँ काम गर्ने ठाउँमा तपाईँलाई कुनै डकुमेन्ट पुगेन भनेर चाहिँ त्यहाँको म्यानेजरले हिजो तपाईँलाई चाहिँ के ल्याउन भनेको थियो हैन। अब तपाईँ आज जानुभयो, आज गएपछि उसले के भन्छ, किनौ इत्ता मोनो हो मोत्ते किमासिता का, किनौ इत्ता मोनो ओ मोत्ते किमासिता का, हिजो भनेको कुरा लिएर आउनुभयो त भनेर सोधेको है त। ठिक छ, किनौ इत्ता मोनो ओ मोत्ते किमासिता का भनेको हिजो भनेको कुरा लिएर आउनुभयो भनेर सोधेको है। किनौ भनेको हिजो, इत्ता भनेको मोनो कुरा, मोत्ते लिएर, किमासिता का आउनुभयो भनेको है। किनौ मोत्ते इत्ता मोनो हो, इत्ता मोनो हो मोत्ते किमासिता का भनेर भनेको है त। अब यसको रिप्लाई के आउँछ त्यो हेरौँ है त। ल, हजुर लिएर आए। यदि तपाईँ लिएर आउनु भएको छ भने तपाईँले के भन्न सक्नुहुन्छ, हाई मोत्ते किमासिता, हाई मोत्ते किमासिता भनेको हजुर लिएर आएँ भनेर भनेको। अथवा चाहिँ लिएर आउनु भएको छैन भने क्षमा चाहन्छु, खोजेको थिएँ तर भेटिनँ भन्नु पर्यो नि त हैन। त्यो भन्नु पर्यो भने सुमिमासेन सागासिता केदो मिचुकारानाखात्ता देश, सुमिमासेन सागासिता केदो मिचुकारानाखात्ता देश भनेको क्षमा चाहन्छु, खोजेको त थिएँ तर भेटिनँ भन्नु पर्यो भने यसरी भन्नुपर्ने छ है त। सुमिमासेन भनेको क्षमा चाहन्छु, सागासिता केदो खोजेको थिएँ तर, मिचुकारानाखात्ता देश भनेको भेटिनँ, खोज्दा पनि भेटिनँ भन्न खोजेको है त। अब अर्को नेक्स्ट हेरौँ है। सधैँ कडा हुनुहुन्छ नि है। यो कडा भनेको चाहिँ अलिकति स्ट्रिक्ट रूपमा भनेको है, कुनै पनि अलिकति बढी फोकस गर्ने, डिसिप्लिनमा बस भनेर जबरजस्ती गर्ने टाइपको हुन्छ नि, त्यसलाई कडा भनेको है, स्ट्रिक्ट भन्न खोजेको, ठिक छ। सधैँ कडा हुनुहुन्छ नि है भन्नु पर्यो भने इचुमो किबिसी देशने। यो किबिसी भनेको एकदमै स्ट्रिक्ट पारालाई चाहिँ किबिसी भन्छ है। इचुमो किबिसी देशने, सधैँ कडा हुनुहुन्छ नि है, स्ट्रिक्ट हुनुहुन्छ नि है भनेर भनेको है त। अब यसको रिप्लाई हेरौँ है त के आउँछ। राम्रोसँग काम गर्यो भने मतलब अब के गाली गर्थिनँ नि त तिमीलाई भन्न खोजेको है। पछाडिपट्टि चाहिँ राम्रोसँग काम गर्यो भने च्यान्तो सिगोतो यारेबा भनेको, यो भनेको चाहिँ राम्रोसँग काम गर्यो भने मैले केही पनि भन्दिनँ भन्न खोजेको है त, ठिक छ। च्यान्तो भनेको राम्रोसँग, सिगोतो भनेको काम, यारेबा गर्यो भने, च्यान्तो सिगोतो यारेबा राम्रोसँग काम गर्यो भने भन्न भनेको। अथवा त्यस्तो कुरा होइन, कामको बेलामा यसो है, अरू बेलामा छैन, कामको बेलामा चाहिँ अलिकति स्ट्रिक्ट हुनैपर्छ भन्ने हुन्छ नि त होइन। त्यो भन्नु पर्यो भने सोन्नाको तो नाइ वायो सिगोतो नो तोकी चत्तो। यो वायो भनेको चाहिँ जापानिजहरू बोल्दाखेरि यसरी प्रयोग गर्छ, त्यो भएर है, ठिक छ। नर्मल किताबमा यस्तो तरिका अलिक कम पढिन्छ होइन, ठिक छ। जापानिजहरू बोल्दाखेरि चाहिँ यो प्रयोग गर्छ है। सोन्नाको तो नाइ वायो है, यस्तो कुरा होइन भनेको है।
सिगोतो नो तोकी कामको बेलामा चत्तो यसो मतलब अलिकति कामको बेला चाहिँ म स्ट्रिक्ट हुन्छु, अरू बेला त्यस्तो छैन म भन्न खोजेको है त, ठिक छ। सोन्ना कोतो नाइ वायो सिगोतो नो तोकी चत्तो भन्न भनेको है त। अब अर्को नेक्स्ट हेरौँ है त। काम नभएकाले परिचय गराइदिनु हुन्न त, यो परिचय गराइदिनु हुन्न त भन्नेको चाहिँ काम लगाइदिनु हुन्न त भनेर भन्न खोजेको है त, ठिक छ। काम नभएकाले परिचय गराइदिनु हुन्न त। सिगोतो गा नाइकारा स्यौखाइसिते मोराइमासेनका, सिगोतो गा नाइकारा स्यौखाइसिते मोराइमासेनका। यो परिचय गराइदिने मतलब त्यहाँ परिचय गराएपछि त बाँकी चाहिँ काम साम कुरै त हुन्छ नि होइन, त्यो काम गराउने हिसाबमा चाहिँ परिचय गराउनुहोस् भन्न खोजेको है त, ठिक छ। सिगोतो गा नाइकारा स्यौकाइसिते मोराइमासेनका, सिगोतो भनेको काम, नाइकारा नभएकाले, स्यौखाइ भनेको परिचय, सिते गरी अथवा गराई, मोराइमासेनका दिनुहुन्न त, प्राप्त गर्दिन त भन्न भन्न खोजेको, ठिक छ। सिगोतो गा नाइकारा स्यौखाइ सिते मोराइमासेनका भनेको काम नभएकाले परिचय गराइदिनु हुन्न त भन्न भनेको है त। अब यसको रिप्लाई हेरौँ है के आउँछ। म्यानेजरलाई भनिहेर्छु, म म्यानेजरलाई एकचोटि भनिहेर्छु के भन्छ क्या, त्यो अनुसार कुरा गरौँला नि त होइन। भन्नु पर्यो भने तेन्चोनी इत्तेमिमास, तेन्चोनी इत्तेमिमास भनेको म्यानेजरलाई भनिहेर्छु। तेन्चो भनेको म्यानेजर, नि भनेको लाई, इत्तेमिमास भनेको भनिहेर्छु। म्यानेजरलाई भनिहेर्छु भन्नु पर्यो भने तेन्चोनी इत्तेमिमास, म्यानेजरलाई भनिहेर्छु। अथवा मेरो ठाउँमा अहिले त यसो मतलब हाम्रो काम गर्ने ठाउँमा त मिल्दैन भन्न पर्यो भने वातासिनो तोकोरो वा इमा चत्तो, चत्तो भनेको नो भन्न खोजेको बुझ्नुपर्छ है त, ठिक छ। वातासिनो तोकोरो वा इमा चत्तो, मेरो ठाउँमा अहिले त यसो भनेको मिल्दैन भन्न खोजेको, ठिक छ। ल अर्को नेक्स्ट हेरौँ है। हरेक दिन प्र्याक्टिस गरे भने ट्यालेन्ट हुन्छ त, हरेक दिन प्र्याक्टिस गरे भने ट्यालेन्ट हुन्छु त भनेर सोध्नु पर्यो भने माइनिची रेन्स्यु सुरेबा जौजु नि नारिमासका, माइनिची रेन्स्यु सुरेबा जौजु नि नारिमासका, हरेक दिन प्र्याक्टिस गरे भने ट्यालेन्ट हुन्छु त भनेको है। हरेक दिनलाई भन्छ माइनिची, रेन्स्यु भनेको प्र्याक्टिस, सुरेबा गरे भने, जौजु नि नारिमासका ट्यालेन्ट हुन्छु त भनेर सोधेको है त, ठिक छ। माइनिची रेन्स्यु सुरेबा जौजु नि नारिमासका भनेको चाहिँ हरेक दिन प्र्याक्टिस गरे भने ट्यालेन्ट हुन्छु त भनेर सोधेको है त। अब रिप्लाई हेरौँ है, रिप्लाई के आउँछ। अवश्य त्यही हो है, तपाईँले भनेको सही हो, त्यही नै हो है। धेरै चाहिँ प्र्याक्टिस गऱ्यो भने चाहिँ के हुन्छ, ट्यालेन्ट हुन्छ भनेर भन्नु पर्यो भने मोचिरोन सौदेश, मोचिरोन सौदेश भनेको अवश्य त्यही हो। मोचिरोन भनेको अवश्य, सौदेश भनेको त्यही हो भन्नु भनेको है त। अथवा चाहिँ पहिले भन्दा अझै राम्रो हुन्छ जस्तो लाग्छ है, प्र्याक्टिस गऱ्यो भने चाहिँ जस्तो हामी बेसिकमा थियौँ त्योभन्दा अलिकति लेभल अप हुन्छ भन्ने जस्तो लाग्छ भन्नु पर्यो भने माए यौरी मोत्तो योकु नारुतो ओमोइमास, माए यौरी मोत्तो योकु नारुतो ओमोइमास भनेको पहिले भन्दा अझै राम्रो हुन्छ जस्तो लाग्छ। माए यौरी भनेको पहिले भन्दा, मोत्तो भनेको अझै, योकु नारुतो ओमोइमास राम्रो हुन्छ जस्तो लाग्छ है त, ठिक छ। अब अर्को नेक्स्ट हेरौँ है। गएको हप्ता सहयोग गर्न पाएकोमा खुसी लाग्यो। गएको हप्ता सहयोग गर्न पाएकोमा खुसी लाग्यो भनेर भन्नु पर्यो भने सेन्स्युवा ओतेचुदाई देखिते उरेसी खात्ता देश, सेन्स्युवा ओतेचुदाई देखिते उरेसी खात्ता देश भनेको चाहिँ गएको हप्ता सहयोग गर्न पाएकोमा खुसी लाग्यो है। गएको हप्ता भनेको सेन्स्यु, सहयोग गर्न पाएकोमा तेचुदात्ते देखिते उरेसी खात्ता देश भनेको खुसी लाग्यो। सेन्स्युवा ओतेचुदाई देखिते उरेसी खात्ता देश भनेको चाहिँ गएको हप्ता सहयोग गर्न पाएकोमा खुसी लाग्यो भनेर भनेको है त। अब यसको रिप्लाई हेरौँ है। साँच्चै नै हेल्पफुल भयो, तपाईँले गरेको जुन हेल्प थियो नि एकदमै हेल्पफुल भयो मलाई भन्नु पर्यो भने होन्तौनी तासुखारीमासिता, होन्तौनी तासुखारीमासिता भनेको चाहिँ साँच्चै नै हेल्पफुल भयो। अथवा सहयोग गरिदिनु भएकोमा धन्यवाद है, सहयोग गरिदिनु भएकोमा धन्यवाद भन्नु पर्यो भने तेचुदात्ते कुरेते आरिगातो गोजाइमास, तेचुदात्ते कुरेते आरिगातो गोजाइमास भनेको चाहिँ सहयोग गरिदिनु भएकोमा धन्यवाद है। सहयोग गरिदिनु भएकोमा भनेको तेचुदात्ते कुरेते धन्यवादलाई भन्छ आरिगातो गोजाइमास। अर्को नेक्स्ट हेरौँ है त। मैले गर्न सक्ने काम भए खुसी साथ सहयोग गर्छु। मैले गर्न सक्ने काम भए खुसी साथ सहयोग गर्छु भन्नु पर्यो भने वातासिनी देकिरु कोतो देसितारा, वातासिनी देकिरु कोतो देसितारा योरोकोन्दे तेचुदाइमास, योरोकोन्दे तेचुदाइमास, ठिक छ। वातासिनी देकिरु कोतो देसितारा योरोकोन्दे तेचुदाइमास भनेको चाहिँ मैले गर्न सक्ने काम भए खुसी साथ सहयोग गर्छु भन्नु भनेको है। वातासिनी भनेको मैले, देकिरु कोतो गर्न सक्ने काम, देसितारा भए, योरोकोन्दे है खुसी साथ, तेचुदाइमास भनेको सहयोग गर्छु। वातासिनी देकिरु कोतो देसितारा योरोकोन्दे तेचुदाइमास भनेको चाहिँ मैले गर्न सक्ने काम भए खुसी साथ गर्छु भनेर भनेको है त। अब यसको रिप्लाई हेरौँ है। त्यो त राम्रो हो नि, त्यो त राम्रो हो नि, सोरेवा यी देशने, त्यो त राम्रो हो नि है, thank you so much, तपाईँको लागि चाहिँ एकदम धेरै धेरै धन्यवाद भन्नु पऱ्यो भने सोरेवा यी देशने, त्यो त राम्रो हो नि है भनेर भनेको। अथवा हुन्छ केही भयो भने भन्छु है, त्यस्तो हेल्प चाहियो भने म भन्छु नि त है भनेर भन्नु पर्यो भने है नानीका आत्तारा इमास, है नानीका आत्तारा आइमा इमास, ठिक छ। है नानीका आत्तारा इमास भनेको चाहिँ हुन्छ केही भयो भने भन्छु भनेको। हाई भनेको हुन्छ, नानीका भनेको केही, आत्तारा भयो भने, इमास भनेको भन्छु भनेर भनेको है त। अब अर्को नेक्स्ट हेरौँ है। मैले गुलियो खानेकुरा नखाने कोसिस गरिरहेको छु। मैले गुलियो खानेकुरा नखाने कोसिस गरिरहेको छु भन्नु पर्यो भने वातासिवा आमाई मोनो हो ताबेनाई यौनी सितैमास, वातासिवा आमाई मोनो हो ताबेनाई यौनी सितैमास भनेको चाहिँ मैले गुलियो खानेकुरा नखाने कोसिस गरिरहेको छु भनेको है। वातासिवा भनेको मैले, आमाई मोनो भनेको गुलियो खानेकुरा, ताबेनाई नखाने, यौनी सितैमास भनेको कोसिस गरिरहेको छु। अब यसको रिप्लाई हेरौँ है त। त्यो त शरीरको लागि राम्रो हो नि, त्यो त शरीरको लागि राम्रो हो नि है। गुलियो कुरा नखानु चाहिँ के हो, शरीरको लागि राम्रो हुन्छ नि त होइन, त्यो भन्न खोजेको है। त्यो त शरीरको लागि राम्रो हो नि है भन्नु पर्यो भने सोरेवा खारादानी यी देशने, सोरेवा खारादानी यी देशने भनेको त्यो त शरीरको लागि राम्रो हो नि है भन्नु भनेको, ठिक छ। त्यो त भनेको सोरेवा शरीरको लागि खारादानी राम्रो हो नि भनेको यी देशने भनेर भनेको है त। अथवा तर कहिलेकाहीँ खाँदा राम्रो हुन्छ है, सधैँ चाहिँ के हो हुँदैन, तर कहिलेकाहीँ खाँदा चाहिँ ठिकै हुन्छ, कहिलेकाहीँ चाहिँ खाऊ है भनेर भन्नु पर्यो भने देमो दोकी दोकी ताबेता हौगा यी देश, देमो दोकी दोकी ताबेता हौगा यी देश भनेको तर कहिलेकाहीँ खाँदा राम्रो हुन्छ, ठिक छ। देमो भनेको तर, दोकी दोकी भनेको कहिलेकाहीँ, ताबेता हौगा यी देश एउटै हो यो फर्म चाहिँ, ता फर्म प्लस हौगा यी देश भनेको खाँदा राम्रो हुन्छ है त। अब यसको अर्को नेक्स्ट हेरौँ है त। अरूको भर पर्नुहुन्न, अरूको भर पर्नुहुन्न भन्नु पर्यो भने तानिन ओ आतेनी सितेवा इकेमासेन, तानिन ओ आतेनी सितेवा इकेमासेन भनेको अरूको भर पर्नु हुँदैन, ठिक छ। तानिन भनेको चाहिँ अरू मान्छे भन्नु खोजेको, आतेनी भनेको भर पर्नु, सितेवा इकेनाई गर्न मिल्दैन भन्न भनेको है त, ठिक छ। अरूको भर पर्नु हुन्न भन्ने अर्थ लाग्यो, ठिक छ। अर्को यसको रिप्लाई हेरौँ है त। त्यो त त्यही हो नि है, त्यो त सही हो, तपाईँले भनेको सही हो, त्यो त त्यही हो नि भनेर भन्नु पर्यो भने सोरेवा सो देशने, सोरेवा सो देशने, त्यो त हो नि है भन्नु भनेको। अथवा तर अरू मान्छेसँग सँगै गर्दा ठिक होला नि, काम चाहिँ अरूसँग सँगै गर्नु भर नपरे पनि सँगै काम गर्न पर्यो नि त होइन, कतिपय कुराहरू त्यो बेला के गर्ने त होइन, हुन्छ नि त सवालहरू त्यस्तो बेलामा, तर अरू मान्छेसँग सँगै गर्दा ठिक होला नि, ठिक छ भन्नु पर्यो भने देमो होकानो हितो तो इस्योनी सितारा यी देश है, तर अरू मान्छेसँग सँगै गऱ्यो भने चाहिँ प्रगति हुन्छ, राम्रो हुन्छ भन्न खोजेको, ठिक छ। देमो होकानो हितो तो इस्योनी सितारा यी देशने, देमो भनेको तर, होकानो भनेको अरू, हितो तो मान्छेसँग, इस्योनी सँगै, सितारा गर्दा, यी देशने भनेको ठिक हुन्छ भनेर भनेको, ठिक छ। ल अब अर्को नेक्स्ट हेरौँ है त। अरूको आलोचना गर्नुभन्दा सजिलो केही छैन, सबभन्दा सजिलो भनेको अरूको कमेन्ट गर्न भनेर भन्छ नि होइन, त्यो कुरा भनेको है।
अरूको आलोचना गर्नु भन्दा सजिलो केही छैन भन्नु पर्यो भने तानिन ओ हिहान सुरु होदो यासासी कोतोवा नाइ है। तानिन ओ हिनान सुरु होदो यासासी कोतोवा नाइ भनेको चाहिँ अरूको आलोचना गर्नुभन्दा सजिलो काम केही पनि छैन भनेको है त। तानिन भनेको अरू अथवा अरू मान्छे भन्नु खोजेको, इहान भनेको चाहिँ आलोचना, सुरु होदो गर्नु जति गर्नुभन्दा भनेको सजिलो भनेको यासासी केही छैन, कोतोवा नाइ है त। अब यसको रिप्लाई हेरौँ है त। कम्प्लेन मात्रै गर्ने मान्छे मन पर्दैन। कम्प्लेनको कम्प्लेन जहिले कम्प्लेन मात्रै गर्ने मान्छे हुन्छ नि त्यो मान्छे मन पर्दैन भन्नु भनेको ठिक छ। कम्प्लेन मात्रै गर्ने मान्छे मन पर्दैन भनेको मङ्कु बाक्कारी यो हितोगा किराई देश। मङ्कु बाकारी यो हितोगा अनि किराई देश। मङ्कु बाक्कारी यो हितोगा किराई देश भनेको चाहिँ कम्प्लेन मात्रै गर्ने मान्छे मन पर्दैन भनेको है त। अथवा आफ्नो कुरामा ध्यान दिए हुन्थ्यो, आफ्नै कुरामा मात्रै ध्यान दिए हुन्थ्यो, हाम्रो बारेमा किन चासो राखेको, आफ्नै कुरामा ध्यान दिए हुन्थ्यो भनेर भन्नु पर्यो भने जीवुन्नो कोतो खानगाएते होसी देश। जीवुन्नो कोतो खानगाएते होसी देश। आफ्नो कुरामा ध्यान दिए हुन्थ्यो, ध्यान दिए राम्रो हुन्थ्यो, ध्यान दिए हुन्थ्यो भनेर भनेको ठिक छ। आफ्नो कुरा भनेको जीवुन्नो कोतो है, अनि मा ध्यान दिए राम्रो हुन्थ्यो, ध्यान दिए हुन्थ्यो भन्नु पर्यो भने है खानगाएते अनि होसी देश भनेको चाहिँ सोचिदिए हुन्थ्यो, विचार गरिदिए हुन्थ्यो भनेर भनेको ठिक छ। अब अर्को नेक्स्ट हेरौँ है। पैसा एक हप्ताभित्र फिर्ता गर्ने कुरा बाचा गर्छु। तपाईँले कसैको पैसा लिनुभयो भने चाहिँ होइन, तपाईँले यति टाइममा फिर्ता गर्छु भन्ने हुन्छ नि त होइन। यति टाइममा फिर्ता गर्छु भन्नु पऱ्यो भने ओखाने ओ इस्यु खान इनाइनी ओखाएसी सुरु कोतो याकुसोकुसिमास। ओखाने ओ इस्यु खान इनाइनी ओखाएसी ओ सुरु कोतो याकुसोकुसिमास भनेको चाहिँ पैसा एक हप्ताभित्र फिर्ता गर्ने कुरा बाचा गर्छु। ओकाने भनेको पैसा, इस्युकान भनेको एक हप्ता, इनाइनी भित्र, ओखाएसी फिर्ता गर्ने, सुरु कोतो है गर्ने कुरा, अनि याकुसोकुसिमास भनेको बाचा गर्छु। अब नेक्स्ट हेरौँ है। हजुर विश्वास गर्छु, हुन्छ हजुर म तपाईँलाई विश्वास गर्छु है, तपाईँले भनेको सही हो भनेर भन्नु पर्यो भने हाई सिन्जिमास, हाई सिन्जिमास, म विश्वास गर्छु भनेर भनेको ठिक छ। अब अर्को हेरौँ, आउने हप्तासम्म कुर्छु। आउने हप्तासम्म कुर्छु भन्नु पर्यो भने राइसु मादे माचिमास, राइसु मादे माचिमास भनेको आउने हप्तासम्म कुर्छु भनेर भनेको ठिक छ है। राइसु मादे माचिमास भनेको चाहिँ आउने हप्तासम्म कुर्छु भनेर भनेको ठिक छ। ल, राइसु भनेको आउने हप्ता, मादे भनेको सम्म, माचिमास भनेको पर्खन्छु है त। अब अर्को नेक्स्ट हेरौँ है। ल, म यसमा तपाईँसँग सहमत हुन सक्दिनँ, म यो कुरामा चाहिँ तपाईँसँग सहमत हुन सक्दिनँ है भन्नु पर्यो भने सोरेनी खानसिते किमिनी दौई सुरु कोतोवा देखिमासेन है। सोरेनी खानसिते किमिनी दौई सुरु कोतोवा देखिमासेन भनेको म यसमा तपाईँसँग सहमत हुन सक्दिनँ भनेको है। सोरेनी भनेको त्यसमा, खानसिते है जोडिएको अथवा त्योसँग चाहिँ मतलब भएको कुरा भनेको है, किमिनी है, किमिनी भनेको तिमीमा भनेको, दौई सुरु कोतो भनेको सहमत हुने कुरामा चाहिँ देखिमासेन भनेको सक्दिनँ है। यसको नर्मली बुझ्दाखेरि यसमा तपाईँसँग सहमत हुन सक्दिनँ भन्ने अर्थ लाग्छ है। कुनै एउटा कुरा निर्णय भयो, त्यो कुरा म यो चाहिँ कुरा म निर्णय हुन सक्दिनँ है भनेर भन्नु पर्यो भने यो फर्म प्रयोग गर्न सकियो है त। अब रिप्लाई हेरौँ है त के आउँछ। त्यो मतलब भएन, त्यो मतलब भएन भन्नु पर्यो भने सोरेवा खानकेही नाइदेश, सोरेवा खानकेही नाइदेश भनेको त्यो मतलब भएन है। मतलब भएन भन्नु पर्यो भने सोरेवा खानकेही नाइदेश भनेर भन्न सकिन्छ है त। अथवा राम्रो तरिका सिकाउनुहोस्, राम्रो तरिका सिकाउनुहोस् नि त होइन, के हो राम्रो तरिका भनेर भन्नु पर्यो भने इ हौ हौ ओ ओसिएते कुदासाई, इ हौ हौ ओ ओसिएते कुदासाई भनेको राम्रो तरिका सिकाउनुहोस् भनेर भनेको ठिक छ। इ भनेको राम्रो, हौ हौ भनेको तरिका, अनि ओसिएते कुदासाई भनेको सिकाउनुहोस् ठिक छ। ल, अब अर्को नेक्स्ट हेरौँ है। उसले नसुनेको जस्तो गरेको थियो, उसले नसुनेको जस्तो गरेको थियो, मतलब सुन्न सुनाछ तर हामीलाई चाहिँ जेलस गराउनलाई नसुनेको जस्तो गरेको छ भनेर भन्नु पर्यो भने खारेवा किते नै फुरियो सीमासिता, खारेवा किते नै फुरियो सीमासिता भनेको उसले नसुनेको जस्तो गरेको थियो भनेर भनेको, ठिक छ। खारे भनेको उसले, किते नै नसुनेको, फुरी ओ सिमाइस्ता भनेको जस्तो गरेको थियो। अब यसको रिप्लाई हेरौँ है त। लौ अझै एकपटक भनिहेरौँ, लौ अझै एकपटक भनिहेरौँ भन्नु पर्यो भने ज्या मौ इक्खाइ इत्ते मिमासो, ज्या मौ इक्खाइ इत्ते मिमासो भनेको लौ अझै एकपटक भनिहेरौँ। ज्या भनेको लौ, मौ भनेको अझै, इक्खाइ भनेको एकपटक, इत्ते मिमासो भनेको भनिहेरौँ भनेर, ठिक छ। अथवा चाहिँ त्यो मान्छे नचाहिने भएकाले ठिकै छ, त्यो मान्छे नचाहिने भएकाले ठिकै छ भन्नु पर्यो भने सोनो इतो इरानाइकारा दाइजोबु देस, सोनो इतो इरानाइकारा दाइजोबु देस भनेको त्यो मान्छे नचाहिने भएकाले ठिकै छ। सोनो इतो भनेको त्यो मान्छे, इरानाइकारा नचाहिने भएकाले, दाइजोबु देस भनेको ठिकै छ। सोनो इतो इरानाइकारा दाइजोबु देस भनेको चाहिँ त्यो मान्छे नचाहिने भएकाले ठिकै छ भनेको है त। अब अर्को नेक्स्ट हेरौँ है। यहाँ लेखा छ बाबाले म जापान जाने कुरामा सहमत हुनुभएको थिएन। बाबाले चाहिँ म जापान जाने कुरामा सहमत हुनुभएको थिएन भन्नु पर्यो भने चिचिवा वातासीगा निहोन्नी इकु कोतो नि हान्ताई देस। चिचिवा वातासीगा निहोन्नी इकु कोतो नि हान्ताई देस भनेको बाबाले म जापान जाने कुरामा विपरीत हुनुहुन्थ्यो भनेको है त। अब रिप्लाई हेरौँ है के आउँछ। मेरो बाबा पनि उस्तै हो, मेरो बाबा पनि उस्तै हो भन्नु पर्यो भने वातासिनो चिचिमो इस्यो देश, वातासिनो चिचिमो इस्यो देश, मेरो बाबा पनि उस्तै हो। अथवा है सायद चिन्ताले भन्नु पर्यो भने ताबुन सेन्पाई दे, ताबुन भनेको सायद, चिन्ताले भन्नु पर्यो भने सिम्पाई दे भनेर भन्न सक्नुहुन्छ, ठिक छ। सायद चिन्ताले भन्नु पर्यो भने है सायद चिन्ताले गर्दाखेरि जान नदिएको होला भन्न खोजेको है, ठिक छ। ताबुन सिन्पाई दे भनेर भन्न खोजेको है त। अर्को नेक्स्ट हेरौँ है। त्यसको बारेमा म्यानेजरसँग छलफल गरी हेर्दा कस्तो हुन्छ है। कुनै पनि कुरा तपाईँ चाहिँ मनमा लागेको छ यसो गरिदिए हुन्थ्यो उसो गरिदिए हुन्थ्यो भन्ने हुन्छ नि त होइन। कुराकानी त भइरहेछ तर चाहिँ डाइरेक्ट उसैसँग कुरा चाहिँ भएन। त्यो बेलामा कसरी भन्ने, सोरेनी चुइते वा तेन्चो तो सौदान सिते मितारा दौ देशका, सोरेनी चुइते वा तेन्चो तो सौदान सिते मितारा दौ देशका, सोरेनी भनेको त्यसको, चुइते भनेको बारेमा, तेन्चो तो भनेको म्यानेजरसँग, सौदान सिते मितारा दौ देशका छलफल गरी हेर्दा कस्तो हुन्छ भनेर सोधेको है त। अब रिप्लाई हेरौँ है के आउँछ। भनेको थिएँ तर केही पनि परिवर्तन भएन, भन्न त भने हो तर केही पनि चेन्ज भएन भन्नु पर्यो भने इत्तान दाकेदो नानी मो युवानाई खावारानाई देश, इत्तान दाकेदो नानी मो खावारानाई देश भनेको चाहिँ भनेको थिएँ तर केही पनि परिवर्तन भएन भनेको है। इत्तान दाकेदो भनेको थिएँ तर नानी मो केही पनि वाकारानाई देश परिवर्तन भएन। अथवा अझै एकपटक छलफल गरी हेर्छु, अझै एकपटक छलफल गरी हेर्छु भन्नु पर्यो भने मौ एक्खाइ सौदान सितेमिमास, मौ एक्खाइ सौदान सितेमिमास भनेको अझै एकपटक छलफल गरी हेर्छु। मौ एक्खाइ भनेको अझै एकपटक, सौदान सितेमिमास भनेको छलफल गरी हेर्छु।